अहिले म चाहिँ विधानसभा चुनावलाई मध्यनजर गरेर विभिन्न समष्टिहरूको विभिन्न ग्राम पञ्चायतहरूको अवलोकन गराउने क्रममा आज मैले फेरि 42 नम्बर समष्टिको समालबोङ ग्राम पञ्चायत अन्तर्गत पर्ने पाबोङ बस्तीमा आइरहेको छु। जो म अहिले यो रोडमा हिँड्ने क्रममा मैले यहाँ दाजुभाइहरूलाई देखेर यो विधानसभा चुनावमा यहाँहरूले कसलाई यसपालि सघाउँदैछ भन्ने विषयमा यहाँहरूसँग हामीहरू सिधा प्रश्न गर्न लागिरहेको छौँ। नमस्कार तपाईँलाई।
नमस्कार।
यहाँको बासिन्दाहरू हुनुहुन्छ रहेछ यहाँ हो?
हजुर, हामी यहाँको बासिन्दा।
अहिले कहाँदेखि आउनुभएको तपाईँहरू?
म अप्पर पाबोङ।
अच्छा, सुन्नुहोस् न, यो पालि के कसो छ गाउँमा चुनावको हल्लाहरू?
यो चाहिँ यस्तो हुँदो रहेछ, यो अब चुनावी मुखमा गाउँले भाषामा बोल्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ टाढाको देउता नजिकको भूत, काम त भूतै काम लाग्छ।
अच्छा,
र हामीले पहिलादेखि नै हाम्रो उहाँकै छत्रछायामा यो गाउँ डेभलप भइरहेको छ।
कसको छात्र छ?
रुदेन सादा भागप्रमुखको उहाँको छत्रछायामा जति विकास भइरहेको छ र यस वर्ष पनि हामी चाहिँ उहाँको चुनाव चिन्ह योपालि टर्च लाइट रहेछ।
अच्छा अच्छा अच्छा।
हामीले आशा गर्छौँ हर यसमा पनि हाम्रो टिका स्मृति परिवार हाम्रो पाबोङबाट चाहिँ 90% चाहिँ कन्फर्मै हुनुहोस्।
तपाईँहरूले टिका स्मृति परिवार भनेर भन्नुहुँदैछ नि त, टिका स्मृति परिवारमा पनि विभिन्न जनमानिसहरू विभिन्न पार्टी गर्नेहरू पनि त होला कि परिवार डल्लै तपाईँहरू मिटिङ गरेर भन्नुभएको?
हामी प्रायः नै एकजुटै हुन्छौँ। हामीले घोषणा गरिसकेपछि हामी छुट्टा छुट्टी प्रायः हुँदैनौँ। होला कोही एक दुईवटा त्यो हात्तीको गान्धीको थप्पडहरू कतै भेट्यो भनेदेखि त्यसलाई जाला हो, नत्र हामी त्यस्तो आशा गर्दैनौँ। एक हामी आशा गर्छौँ 97% भोट चाहिँ टर्च लाइटमा।
अच्छा, तपाईँ चाहिँ के भन्नु?
अब योपालिको चुनावमा हामी अब भाइले पनि भन्नुभयो र योपालिको पनि अब चुनावमा हामी टर्च लाइटमै दिएर रुदेन सादाज्यूलाई नै हामी जिताएर केही विकासहरू हामी भोलिको दिनमा हाम्रो पनि बोली बिक्छ, हामी केही गर्नु सक्छौँ। अहिले पनि अलिकति हामीले लोवर पाबुङमा अलिक एउटा बाटो हामीले पाएको छौँ, त्यो बाटो पनि हाम्रो सुरु भएको छ। अब यो भोटमा एक दुई दिन अब स्थगित काम बन्द सायद हुन्छ होला। भोटको पछाडि हामी भट्टाभट्टी त्यो काम गरेर अब देखाउनेछौँ। अब दिनु त अब दिनुभएको छ, त्यसले गर्दाखेरि अब योपालिको पनि अब उहाँलाई नै जिताएर फेरि भविष्यको लागि पनि कतिवटा छातीमा रहेको कामहरू सबै हेरिदिनुहुन्छ भन्ने आशा राख्दै योपालि चाहिँ हामी टर्च लाइटमै दिएर भोट जिताउने प्रयास गरेको छौँ।
सुन्नुहोस् न दाजु, तपाईँले चाहिँ के मन बनाउनु भइरहेको छ?
हाम्रो मन चाहिँ अब पाबुङमा टिका परिवार भन्ने हाम्रो एउटा समाज छ, क्लब छ।
अच्छा अच्छा
त्यो क्लबमा हाम्रो यस्तो इलेक्सनको टाइममा हामी गाउँभरिकै प्रायः जसो जम्मा भएर हामी मिटिङ गर्छौँ, सरसल्लाह गर्छौँ।
अच्छा अच्छा
त्यति बेला अब मेजोरिटीमा आउने को छ कस्तो छ त्यति बेला छानबिन गर्छौँ हामी।
अच्छा
र हामीले जब हामी दुईवटा तिनवटा मिटिङ गर्छौँ, प्रायः मिटिङ भइरहन्छ हाम्रो समाजमा टिका परिवारमा।
अच्छा अच्छा
र त्यो परिवारले नै फैसला गर्छ फल्नालाई दिनु, आज यसलाई दिनुपर्छ। जस्तै आज हामीले सोचेर भन्यो, मिटिङमा भन्यो, मिटिङमा मेजोरिटीमा नै आयो र पुरानो एमएलए रुदेन सादालाई नै हामीले आजको मिटिङले पारित गऱ्यौँ।
अच्छा अच्छा।
र हाम्रो सायद 100मा 95 चाहिँ हामीले रुदेन सादापट्टि नै मन गरेको छौँ। यो
रुदेन सादालाई तपाईँले भोट त हाल्नु भनेर भन्नुहुन्छ, उहाँको सिम्बल चाहिँ के रहेको?
भन्न सेममा चाहिँ टर्च लाइट छ।
टर्च लाइटमै हाल्नुहुन्छ?
टर्च लाइटमा हाम्रो टर्च लाइट पास भयो आज मिटिङमा।
अच्छा,
टर्च लाइट सबै टर्च लाइटमै लाउने इच्छा गर्यो र अब टर्च लाइट बल्छ यसमा पाउनु।
भन्नुपछि टर्च लाइट बल्ने भयो। हवस् त, यहाँ हाम्रो जिएनजी भन्दा अलिकति माथिको युवा पुस्ता हुनुहुन्छ, जसमा कि हामीले गाउँ अनि देश र समाजलाई बनाउँदाखेरि विशेष चाहिँ हाम्रो युवा पिँढीको सबसे ठुलो भूमिका रहन्छ। यसले गर्दाखेरि यहाँलाई म चिन्दिनँ, तर यहाँ गाउँको यहाँ एकजना युवा हुनुहुन्छ, यहाँको सोच चाहिँ के रहेको छ? तपाईँ चाहिँ कुन चाहिँ पार्टीबाट हुनुहुन्छ त?
म पनि हाम्रो श्रद्धेय रुदेन सरको पक्षमै छु।
अच्छा,
किनभनेदेखि उहाँले हाम्रो गाउँलाई धेरै नै हेर्नुभएको छ। किनभनेदेखि विगत दिनहरूमा हामीहरू गाउँको लागि एउटा बिमारीको लागि सहयोग माग्नु जाँदा पनि उहाँले हामीलाई खाली हात पठाउनु कहिले भएन है।
आइकन हजुर।
उहाँले हामीलाई खाली हात पठाउनु भएन।
साथसाथै अब हामीले गाउँमा नानीहरूलाई स्पोर्ट्सहरू, हाम्रो भाइ युवा भाइहरूले स्पोर्ट्सहरू राख्दा पनि हामी उहाँकोमा जाँदाखेरि एकदमै हामीले खाली हात कहिले आएका छैनौँ। यसकारण आज हामीले उहाँलाई यो हामी यसपालि चाहिँ हामी सम्पूर्ण हामी युवा पनि हामी एकजुट, हामी बुजुर्ग व्यक्ति साथसाथै हामी हाम्रो गाउँको चाहिँ युवा एकदमै एकसाथ भएर हामी आएका छौँ र हामी यो पालि चाहिँ हाम्रो बुथले हाम्रो श्रद्धेय रुदेन सरलाई नै हामीहरू एकदमै टर्चलाइटको चिन्हमा भोट दिएर चाहिँ जिताउने हामीले तय गरेका छौँ।
दोबारा रुदेन लेप्चालाई तपाईँले एमएलए बनाउँछु भनेर किन चाहिँ होला?
किन भन्दाखेरि हाम्रो एमएलए साहबले चाहिँ 5 वर्ष अनुभव गरिसक्नु भएको छ। उहाँले एकदमै 5 वर्ष अनुभव, उहाँले हाम्रो पश्चिम बङ्गाल सरकारमा कतिको चाहिँ त्यहाँनिर डेभलपको भाँडाहरू कतिको भरी छ, कतिको आधी छ र कस्तो प्रकारको छ उहाँले हेरिसक्नु भएको छ। र उहाँले सबै अनुभव गरिसक्दाखेरि जस्तै भनिन्छ अब दाइसकेको बर नै हामी किनिन्छौँ नि त, यो दाइसकेको बर किन्यो भने चाहिँ हामीले आजको भोलि नै हामी जोत्नु सकिन्छ, हामी बाली लाउन सकिन्छ। त्यसरी नै हाम्रो एमएलए साहबले अब 5 वर्षको अवधिमा उहाँले धेरै नै उन्नतिको क्षेत्रहरू हेरिसक्नु भएको छ। विगत दिनहरूदेखि आजसम्म गरिरहनु भएको छ र आउने दिनमा त्योभन्दा बढ्ता गर्छ भनेर चाहिँ हामी पूर्ण आशामा छौँ।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम डेभिड लेप्चा।
कहाँबाट हुनुहुन्छ?
म यो लोवर पाबुङबाट।
हस् त, thank you.
Thank you.
Cameraman आइदिनुहोस् मसँग है। नमस्कार तपाईँलाई।
नमस्कार,
सुन्नुहोस् न, तपाईँ कहाँबाट हुनुहुन्छ?
म यहीँ पाबुङवासी।
तपाईँ एउटा युवा हुनुहुन्छ नि, अहिले मात्र म भर्खरै यहाँ युवै एकजना युवा पिँढीसँगै बात मारेँ। यसबाजी भोट चाहिँ कसलाई हो?
योपालि हामी टर्च लाइटलाई,
अच्छा, टर्च लाइटलाई किन भोट गर्नुहुँदैछ?
किन भन्दा उहाँ चाहिँ हाम्रो नजिकको एमएलए हुनुहुन्छ।
अच्छा अच्छा
हामीले जति पनि अब हेर्नुपर्दा हामीले जे माग्दा पनि नजिकको आफ्नो चिनाजानी नजिकको हाम्रो 42कै एमएलए हुँदा हामी किन टाढोकोलाई गर्ने?
अच्छा अच्छा अच्छा।
त्यो हुनाले चाहिँ म चाहिँ योपालि हामी टर्च लाइटले नै सपोर्ट गर्न चाहन्छु।
तपाईँहरूको यो 42 नम्बर समष्टिमा रुदेन लेप्चाले जुन प्रकारले यो विकासहरूको तीव्र गतिमा चलाइरहेको छ भन्ने विषयहरू रहिरहेको छ नि, यसमा चाहिँ के होला त, के फरकहरू?
उहाँ एकदम सक्षम व्यक्ति हुन्छ। यो बारेमा उसले धेरै जानकारी लिनुभएको छ, पहिला पनि ऊ यस्तो काम धेरै गर्नुभएको छ उसले। त्यही माथि यसपालि यो हाम्रो समष्टिको एमएलए पनि हुन्छ कालिम्पोङ खण्डको। त्यो हुँदा उसले धेरै पहिला पनि यस्तो यस्तो कामहरू गरिराख्नु भएको छ अलरेडी। धेरै उहाँ सक्षम हुन्छ क्या, यो बारेमा जानकारी छ उसलाई। 5 वर्ष यसो पनि गर्नुभयो। फेरि हामीले योपालि किन नयाँलाई ल्याउने, नयाँ ल्याउँदा फेरि उसलाई फेरि यो उहाँसम्म पुऱ्याउनु सक्षम गर्दा गर्दा त कतिवटा हामीलाई टाइम लाग्छ। ऊ त अलरेडी भइसक्नु भएको छ। फर्दर उसलाई दिँदाखेरि हाम्रो 5 वर्ष चाहिँ अझै योभन्दा 2 गुणा अझ टाइम पनि त्यति नै कम लाग्ने हुनाले गर्दा चाहिँ।
हस्, thank you. नमस्कार तपाईँलाई। सुन्नुहोस् न, यसपालि तपाईँ कसलाई भोट हाल्नुहुन्छ त?
हाम्रो चाहिँ यहाँनिर अब यो हाम्रो 42 नम्बर शाखा भनौँ, चाहे हाम्रो यो कालिम्पोङ एरियाको जो एमएलए भनौँ है, हाम्रो चाहिँ यसपालिको भोट चाहिँ रुदेन सरलाई नै छ है। किन भन्दाखेरि आउँदो यो 5 वर्षमा उहाँले धेरै विकसित गर्नुभयो। जुन जग्गामा हाम्रोमा रोड थिएन त्यो जग्गालाई पनि उहाँले डेभलपमेन्ट गरिदिनु भयो। फिलहालै हाम्रो रोड पनि तल काम चलिरहेको छ है। ल हाम्रो विशेष र आउँदो दिनहरूमा पनि आशा राख्छौँ सरले हामीलाई धेरै डेभलपमेन्ट गर्नुहुन्छ भन्ने हाम्रो गाउँप्रतिमा। यो चाहिँ अब टर्च लाइटको चिन्ह हो, भोट चाहिँ एकदम 100%।
पक्का हो? हस् त, thank you. क्यामेराम्यानलाई म अलिकति दुःख गर्ने कष्ट गर्ने अलिकति उयो गर्दछु, यहाँनिर आइदिनुहोस् न, यहाँ अलिकति फोकस गरिदिनुहोस् त टर्च लाइटको। दर्शकबिन, टर्च लाइटको हामीले यहाँनिर एउटा सिम्बल देखिसकेपछि उहाँ भारतीय गोर्खा प्रजातान्त्रिक प्रार्थीकै टर्च लाइटको चिनोमा उहाँले चाहिँ भोट हाल्ने एउटा हामीले पक्का पक्की देखिसकेपछि उहाँलाई नै सोधिरहेको छु। नमस्कार, तपाईँ कहाँबाट हुनुहुन्छ?
म यहाँ पाबुङबाट।
अच्छा, सुन्नुहोस् न, तपाईँहरू यो लगाइरहनु भएको छ नि, योपालि त पक्कै टर्च लाइटै हो, किन चाहिँ होला?
एकदमै टर्चलाइट हो। हामी यहाँ हाम्रो गाउँ विकासको लागि भनेदेखि चाहिँ हामी टर्चलाइटै गर्नुपर्छ।
अच्छा
हामी एकदम 100% टर्चलाइटलाई हामीले हाम्रो दाजुलाई नै हामी एकदमै एक नम्बर प्रार्थी नै बनाउनेछौँ।
अच्छा,
हाम्रोबाट एकदम 100% कास्ट गर्ने नै छौँ हामी। भोट टर्चलाइट रुदेन दाजु।
रुदेन दाजु, thank you.
हजुर।
अहिले मात्रै हामीहरू बात माऱ्यौँ होइन, तपाईँहरू एउटा युवा पिँढीहरू हुनुहुन्छ नि होइन, यसपालि तपाईँको अमूल्य भोट चाहिँ कसलाई?
हाम्रो रुदेन सादा लेप्चालाई।
अच्छा, किन चाहिँ हो?
उहाँले चाहिँ अब हाम्रो गाउँ बस्ती बस्ती कुना कुना जग्गाहरूमा डेभलप पुर्याइदिनु भएको छ, बाटोघाटो पुर्याइदिनु भएको छ। जुन चाहिँ पब्लिक कम्युनिकेसन भन्छ त्यो चाहिँ हाम्रो अहिले सफल भएको छ होइन। हाम्रो जुन अवेक एरिया, म स्याब्रुङबाट बिलोङ गर्छु होइन, मेरो एरिया चाहिँ त्यति साह्रो अवेक जग्गा हो। त्यो जग्गामा अहिले फिलहाल चाहिँ अलकत्रे बाटो पुर्याइदिनु भएको छ, बनिँदैछ पनि होइन।
त्यसकारण पनि उहाँलाई गिभिङ थ्याङ्क्सको निम्ति पनि म योपालि चाहिँ रुदेन सादा लेप्चालाई भोट हाल्ने हो।
एउटा भोट चाहिँ गयो।
एकदम एउटा भोट।
हजुरको परिवारमा कतिवटा छ?
मेरो परिवारमा दुईटा भोट छ।
यो चाहिँ कन्फर्म हो?
कन्फर्म हो यो चाहिँ।
हस् त, thank you.